पटक चाहिँ झापा 5 चाहिँ देशभरिबाट नै मान्छेले वाच गरिरहेछन्, के भइरहेछ, के हुन्छ, को भनेर। यहाँको वस्तुस्थिति, यहाँको माहौल के हो?
अब यहाँको माहौल चाहिँ कस्तो हो भने हेर्नुहोस्, अब यहाँ हामीले केपी ओली हाम्रो पूर्व प्रधानमन्त्री, उहाँलाई पनि हामीले पटक पटक जिताएकै हो यहाँबाट। अब जिताएर उहाँले पनि गरेका कुराहरू धेरै हेरियो। हेर्दाखेरि अब उहाँकै नजिकै आसपासका मान्छेहरूलाई मात्रै समेट्ने हरेक कुरामा होइन, यहाँ दादागिरी, उहाँहरूकै दादागिरी हरेक कुरामा। र तपाईँको अब भ्यू टावर हेर्नु, त्यो खेतमा लगेर बनाएको छ, माथि खेतमा लगेर बनाएको भ्यू टावरको आम्दानी जिरो छ, 2 अर्ब खर्च गरेर बनाएको छ। त्यही भ्यू टावर यता दमकको आसपास छेउमा भइदिएको थियो भने आज राज्यलाई राम्रो आम्दानी पनि त्यहाँबाट हुन्थ्यो होला जस्तो मलाई पनि लाग्छ होइन। अब अरू कुरामा पनि अब यहाँ बाटाघाटा दमकका कुराहरू छन्, यहाँ बाटाघाटामा होला केही त गरेको होला उसले पनि, नगरेको भन्ने कुरा केपी ओलीले पनि गरेकै होला। तर हरेक कुरा यहाँ चाहिँ नगरपालिका चाहिँ समन्वय गरेर दमकका बाटाहरू चौडा बनिने यहाँको नगरपालिकाको बढी then छ र यहाँको जनताको। हाम्रै पनि बाटामा तपाईँको 2-4 धुर 5 धुर जग्गा गएको छ, यहाँ केपी ओलीले दिएको होइन, यो हाम्रो चाहिँ यो समयअनुसारको विकास भएको हो यो। र एउटा आकाशे पुल त्यहाँ बनाएको छ केही न कामको ठाउँमा, हाम्रो आकाशे पुल केपीजीले बनाएको भन्छन् होइन, ठिक छ, त्यो पनि बनाएको नराम्रो होइन, तर त्यसको सदुपयोग कति भयो भन्ने कुराहरू हो। जस्तै भ्यू टावर बन्यो, राम्रो कुरा हो, दमकको लागि भ्यू टावर बनिनु नराम्रो कुरा होइन, हामी दमकवासीको लागि यो खुसीको कुरा हो। तर के भने एउटा झोडामा गाउँमा लगेर बनाएको भ्यू टावरको खोइ त यत्रो यो राज्यलाई आम्दानी, राज्यको त्यत्रो पुँजी खर्च भइसकेपछि खोइ त राज्यले भोलि त्यहाँबाट बेनिफिट, त्यो चाहिँ जिरो छ क्या। हो यस्ता चाहिँ ओहियात कामहरू गरेर चाहिँ जस लिने भन्दा पनि राम्रो काम गरेर जनतालाई चाहिँ प्रत्यक्ष लाभ हुने खालको काम गरेर चाहिँ त्यसको जस लिनु चाहिँ राम्रो हो कि जस्तो पनि लाग्छ। अब हाम्रो बालेनजीको धेरै नै चर्चा छ, किनभने उहाँले अब काठमाडौँमा पनि मेयर हुँदाखेरि अब राम्रै कामहरू गरेकाहरू पनि देखिए। र अहिले यहाँ अब हाम्रो झापा 5मा पनि उहाँ जतिको उम्मेदवार आउँदाखेरि एउटा खुसी पनि लागेको छ। अब र मैले चाहिँ जानेको अबको हामी सबै परिवर्तन हुनुपर्छ र यो ठाउँमा बालेनजीलाई अत्यधिक बहुमतले जिताउनुपर्छ जस्तो लाग्छ मलाई। किनभने अब पनि जनता चाहिँ अबुझ भएर बस्नुभन्दा परिवर्तनको लागि चाहिँ बालेनजीलाई जिताउनु पर्ने अवस्था आएको छ, ताकि यहाँ भोलि अर्को मान्छे पनि उठ्न सकोस्, भोलि अर्को चुनावमा अर्को मान्छे पनि खडा हुन सकोस् क्या। होइन, उहाँहरूले पनि गर्नु भएन भने त उहाँलाई पनि जनताले पाखा लाउँछन्, तर उहाँप्रति केही युवा भएकोले गर्दाखेरि अलिकति आशा चाहिँ जनतालाई बालेनजीप्रति धेरै आशा छ अहिले।
हजुरको परिचय पनि भनिदिनु।
मेरो अच्युत निरौला, मेरो घर यही दमक 5 हो।
के छ यहाँको माहौल, के भन्छन् मतदाता?
यहाँको मतदाता सब घन्टीमा भन्नुहुन्छ सर, यसपालि नयाँलाई हेर्ने, पुरानोलाई त हालिसक्यौँ, एमाले काङ्ग्रेस राप्रपालाई कति हाल्यौँ के गऱ्यौँ, अब यसपालि नयाँलाई हाल्ने विचार सोचमा छौँ हामी।
किन चाहिँ नयाँलाई भोट हाल्ने?
अब पुरानोलाई हेरी चाहिँ पुरानोबाट के भएन, अब नयाँले के गर्नुहुन्छ कि भन्ने आशा छ भन्ने हामीलाई।
पुरानोले पनि त यहाँ यत्रो बाटो पिच गर्नु भएर चाहिँ यहाँ हेर्नु न यत्रो फराकिलो बाटो होइन, केपी ओलीले पटक पटक जितेर यहाँ गर्नु विकास त गर्नु भएको रहेछ त।
होइन, उहाँले पनि गर्नुभयो, अब उहाँको विकासभन्दा अरू नयाँले के गर्नुहुन्छ, अझै राम्रो गर्नुहुन्छ कि भन्ने आशा छ हामीलाई।
यहाँको समस्या के छन् त्यस्तो?
समस्या त सब रोजगार, बेरोजगारी छ, रोजगार छैन।
बालेनले जित्यो भने रोजगारी दिनुहुन्छ?
खोइ अब आश छ हामीलाई, अब को दिनुहुन्छ कि के गर्नुहुन्छ कि।
मेरो नाम किशोर कुमार शाह, गौरीगञ्ज वार्ड नम्बर 3 मा बस्छु। यो हाम्रो क्षेत्र नम्बर 5 पऱ्यो।
हजुर।
यो अहिले केपी शर्मा ओलीको क्षेत्र भनौँ या हाम्रो बालेनजीको क्षेत्र भनौँ, उहाँ बालेनजी पनि यही क्षेत्रबाट उठ्नुभएछ। हामी उहाँलाई नै सपोर्ट गर्दैछौँ र बालेनजीलाई नै यसपल्ट जिताउँ भन्ने आशा गरेका छौँ। र
किन चाहिँ बालेनलाई जिताउने?
पुरानोलाई हेरिसक्यौँ नि त हामीले, पुरानो हेऱ्यौँ, पुरानोले त्यति राम्रो विकास पनि गरेको छैन। यो पुल एउटा माई खोलाको पुल पनि बनाएन, लथालिङ्ग छ। र एकपल्ट अब नयाँलाई चाहिँ हेरौँ भन्ने हाम्रो सोच छ र यसपल्ट हामीले जिताउँ भन्ने आशा छ हामीलाई, जित्छ नै होला जस्तो मलाई चाहिँ विश्वास छ कि यसपल्ट बालेन जित्छ यहाँबाट।
अनि बालेनले जित्यो भने के हुन्छ?
के हुन्छ, उहाँले अब के के भनेको छ, के के योजनाहरू राखेको छ, स्कुलहरू, विद्यालयहरू, अब बोर्डिङहरू हामी सरकारी बनाउँछौँ भनेको छ, विकास गर्छौँ, राम्रो यहाँ विकास गर्छु भनिरहेको छ हामीलाई। अब त्यस्तो कुराहरू गरेको छ। तपाईँको अब सुकुम्बासी समस्या समाधान गर्छु, अब बाटोघाटो, बिजुली बत्ती, यस्तो हरेक कुराहरू उहाँले राखेका छ। अब केही कुराहरू राखेको छ होइन। अब उहाँले अब भर्खरको अब 35 वर्षका युवा हो, गर्छ कि केही। अब पढेको मान्छे, इन्जिनियर, हामी त्यस्तो मान्छे चाहिएको छ क्या, केही देश बनाओस् भनेर। यहाँ देश बनाउने भन्दा लुट्ने नै बढी छ यहाँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
पाँच चाहिँ देशभरि नै चर्चाको विषय छ।
चर्चाकै छ।
अनि के छ यहाँ गाउँमा चहलपहल, दिदीबहिनीहरू के भन्नुहुन्छ?
सबैले भन्छन् अब नयाँ नयाँ भन्दैछन्, त्यसमा हाल्नुपर्छ भनेर। अब कुन राम्रो कुन सही भन्दाखेरि अब हेरौँ न, अब पुरानोको देखिहाल्यो, अब नयाँलाई गरी हेरौँ भन्छ नि। त्यही
भोट माग्न कतिको आएको छन्?
आएको त छैन, यसै दोकानमा कुराहरू बुझ्दाखेरि क्या सबैले त्यही भनेको सुनिन्छ कुरा गर्दा। अब चुप लाएर बस्यो।
यहाँ विकास त भएको रहेछ नि त, पुरानो नेताले विकास त राम्रो गर्नु भएको रहेछ त यो ठाउँमा।
कहाँ खोइ हाम्रो त बाटो पनि बनाइदिएको छैन पुरानो नेताले, के बनाइदिएको छ? यो बाटो अहिलेको हो, बाटै बनाइदिएको छैन। यसपालि बनाउने कुरा छ, के गर्छन् है। पुरानोलाई है एक वर्षभित्र भने खोइ अहिले चाहिँ कुन नेताले बनाउँदैछ त्यो चाहिँ थाहा छैन है मलाई।
यो झापा 5मा लाई लिएर देशव्यापी रूपमा चाहिँ चर्चा परिचर्चा छ। यहाँका मतदाताहरू, महिला गृहिणीहरू के भन्नुहुन्छ?
हामी के भन्नु बढी भनेको होइन, पाँच दिएको होइन, अब चाहिँ म नयाँ जिताउने हो, नयाँलाई भोट दिने हो, नयाँ जिताउने हो,
नयाँ कसलाई दिने हो?
बालेन सरले दिने हो भोट।
किन बालेनलाई दिने?
अब बालेनले यत्रो काठमाडौँमा गरेको छ, जिताएर भोलि जस नेपालमा पनि राम्रो गर्छ। अहिलेको बच्चाहरू बालबच्चाहरू पनि जस राम्रो हुन्छ भविष्यको पढाइ लेखाइमा चाहिँ।
बालेनले काठमाडौँमा के राम्रो गर्नुभएछ?
अब के राम्रो गर्यो त्यहाँको जे होस् मान्छे पनि धेरै राम्रो होइन, त्यहाँको शरीर सबै परिवर्तन राम्रो पहिलाभन्दा अलिक चेन्ज गरेको छ सबै।
केपी ओलीले पनि त यहाँ राम्रो काम गर्नुभएको थियो नि होइन?
होइन, के पनि राम्रै काम गर्नु छ, उहाँलाई कति जिताउनु होइन, त्यो उहाँलाई 5 वर्ष, 5 होइन 10 वर्ष भनौँ न भोट दिएको छु। अब चाहिँ नयाँलाई जिताउनु, नयाँलाई जिताउनु।
झापा 5मा मतदाताहरूको अहिलेको के छ अथवा मतदाताहरूले के भनिरहेछन्?
नमस्ते, म हिरामणि खड्का, दमक 8 र झापा 5 को कुरा गर्दाखेरि अहिले चाहिँ झापा 5 का जनताले परिवर्तन चाहेका छन्, नयाँ कुरा चाहेका छन्। पुरानाहरूबाट केही काम भएन, जुन तरिकाले हुनुपर्ने त्यो तरिकाको काम हुन नसकेको, देशमा स्थायित्व पनि ल्याउन नसकेको र आफै आफै झगडा गर्ने सत्ता स्वार्थमा लागेका हुनाले अब शिक्षित नयाँ पिँढीलाई चाहिँ देशको जिम्मेवारी दिनुपर्छ भन्ने हिसाबले झापा 5 का मतदाता लागि परेको अवस्था हो झापा 5 को।
यहाँबाट चाहिँ निर्वाचित हुनुभएको केपी शर्मा ओली पटक पटक प्रधानमन्त्री हुनुभयो, यहाँ धेरै विकास गर्नुभयो, भ्यू टावर ल्याउनु भयो भन्ने पनि छ नि।
अब यो कसै कसैलाई यो कुरा ठिकै पनि लाग्ला। मैले आफै हेर्दाखेरि झापा 5 मा पनि सुकुम्बासी समस्या समाधान भएको छैन। प्लस तपाईँको यो 3-4 अर्ब खर्च गरेर बनेको भ्यू टावर आज उद्घाटन भएको चाहिँ वर्ष डेढ वर्ष चाहिँ नै लाग्दा पनि त्यसको उपयोगिता सिद्ध उपयोग सिद्ध भएको छैन। अनि अझै सामान्य कुरा त्यहाँ बुझ्दाखेरि अझै पनि त्यहाँ चाहिँ महिनाको 8-10 लाख रुपियाँ चाहिँ त्यहाँको खर्च आइरहेको छ भन्ने कुरा छ। त्यो पनि राज्यकै सम्पत्तिबाट गइरह होला। अनि तपाईँको 3-4 अर्ब पनि भ्यू टावरमा गयो, मासिक रूपमा पनि त्यहाँ खर्च भइरहेको अवस्था छ। अब त्यही उपयोगविहीन चिजमा चाहिँ यत्रो अरबौँ खर्च गर्ने, यही कुरा चाहिँ तपाईँको सामान्य कुरा बुझ्दाखेरि त्यहाँ 1 अरब रुपियाँ नै नयाँ जग्गा लिएर चाहिँ सुकुम्बासी राख्दाखेरि सुकुम्बासी समस्या समाधान हुन्थ्यो। र यस्तो चिजलाई चाहिँ विकास भनेर भन्न सकिँदैन, मलाई चाहिँ लागेको कुरा है।
नयाँ पार्टी, नयाँ बालेनप्रति के आकर्षणले गर्दा तपाईँले नयाँले भन्नुभयो?
अब बालेनको अब काठमाडौँमा पनि पुराना पार्टीहरूले चलाएको महानगर, अब काठमाडौँको हविगत पनि देखेको र बालेन शाहले अलिकति सुधार धेरै कुरामा त्यहाँ सुधारको कामहरू देखेको छ प्रष्ट। र बालेनले काम गर्दै गर्दा पनि बालेनको काममा बाधा अडचन गराउने काम चाहिँ यो पुराना दलहरूबाटै भएको हुँदा विकासको विरोधी चाहिँ प्राय पुरानै दल हो कि भन्ने पनि जनमानसमा एउटा उयो शङ्का पैदा भएको छ। त्यो हिसाबले चाहिँ एकचोटि देशकै प्रमुख हुन भएको अवस्थामा चाहिँ केही सुधार हुन्छ भन्ने अपेक्षा चाहिँ नेपाली जनताको छ अहिले चाहिँ।
के छ गाउँतिर के भनिरहेछन् मान्छे?
हाम्रो गाउँतिर सबै जेन्जीहरू भाइहरू छ। हामी यसपालि घन्टीलाई जिताउने, केपी ओलीलाई नजिताउने हो। केपी ओलीले हामीलाई साह्रै संसार गरिब दुखियालाई मारिसक्यो। हामी गरिब भएर पनि हामी घन्टीमै भोट हाल्छौँ यसपालि। यसपालि घन्टीलाई जिताउनै पर्छ।
जस्तो सुन्नु न, यहाँ सुन्नु न, केपी ओलीले त यो ठाउँमा त विकास त गर्नु भएको छ त।
यति नै हो मेरो भनाइ। विकास गर्नुभयो तर धेरै धेरै सरकारहरूलाई पनि मारेको छ। हामी जनतालाई मारेर उसले विकास गरेको हो नि त। हाम्रै पैसाले जिते, हाम्रै पैसाले उसले काम गरेको नि त, सबै जनतैकै पैसा सबैले लुटेको।
तपाईँको नाम र परिचय कुन ठाउँको?
मेरो नाम दमक 8 हो, उमेश सिंह हो नाम मेरो।
नमस्कार, म मानबहादुर श्रेष्ठ, दमक 7, क्षेत्र नम्बर 5 को मतदाता। अब मानिसले यहाँ के भन्छन् भन्दा पनि राजनीति विषय त म जान्दिनँ है, तर जनताले उहाँ साथीले भने जस्तै जनताले परिवर्तन चाहन्छ। अब सधैँभरि एउटै बुढाले मात्रै ओगटेर चार चारचोटि प्रधानमन्त्री हुँदा पनि उहाँहरूको भागभन्डा नमिलेर माथि जाने, पार्टी फुटाउने र जनताले सदैव सबै पार्टीलाई माया गरेको छ, सबैलाई चान्स दिएको छ र उहाँहरूले जनताको जनभावना नबुझ्या हो। नबुझेर आज चाहिँ नि उहाँहरूले आज ठक्कर खाँदै हुनुहुन्छ। यदि भने जस्तै जनताको चित्त बुझ्दै काम गरिदिएको थियो भने सायद आज उहाँहरूले यत्रो लजी गर्नुपर्ने थिएन होला। जनताले स्वतः स्फूर्त तरिकाले जिताएर पठाउँथ्यो होला। अब उहाँहरूलाई सबैलाई कुर्सीकै मोह हुँदो रहेछ, सबैलाई कमाउनकै मोह हुँदो रहेछ। तलबाट एकजुट भएर आए, माथि गए, पार्टी फुटाए, पार्टी फुटाएर झन्डा र मुन्ड बनाए। यी विविध कारणले गर्दाखेरि अहिले जनता के चाहन्छ भन्दा परिवर्तन चाहन्छ।
बालेनमा के आकर्षण देखेर मान्छे पछि लाग्यो?
बालेनमा आकर्षण भन्दाखेरि पनि युवाले चाहिँ केही गर्छ कि भन्ने आशाले पढी लेखेको मान्छे पनि हो, गर्छ कि भन्ने आशले मात्रै हो। योचोटि बालेनले पाएर फेरि कुनै पुनः बुढाहरूकै जस्तो भयो भने अर्कोचोटिदेखि उहाँहरूको पनि त्यही हालत हुन्छ। उहाँले जनताबाट लिएको मतको घात गर्नु भएन, जनताको चित्त बुझ्दो तरिकाले काम गरेर देखाउन सक्नु पर्यो।
जस्तो केपी ओलीले त झापामा त पटक पटक प्रधानमन्त्रीबाट विकास त गर्नु भएको छ नि।
विकास अब होला, थोर बहुतलाई गरिदिएको होला, तर समग्र जनतालाई विकास छैन। किनभने उहाँले सभागृह हल बनाउनु भयो, त्यो युजलेस छ। भ्यू टावर बनाउनु भयो, त्यो युजलेस छ।
नमस्कार, म कमल दाहाल, दमक 8। अहिले अब राजनीतिको कुरा भनेको एकदम यहाँ चुनावको ऊ चलिरहेको छ माहौल। त्यसले गर्दा जनताले अहिले परिवर्तन चाहेको छ। यहाँ अब विभिन्न दलहरूले म जित्छु, ऊ जित्छु, ऊ जित्छु भन्छन्, तर माहौल चाहिँ अहिले घन्टीको यो बालेन शाहप्रति सबैले चासो राखेका छन्। एकचोटि परिवर्तन चाहेको छ क्या जनताले। होला विकास गरे, देश बनाए भन्छन्, कता देश बनायो? आगो लागेर सबै खरानी बनाइदिइसके। यी अब खालि पुराना पुरानालाई बाटो हेर्दा हेर्दा रुङ्दा रुङ्दा 35-40 वर्षसम्म हामीले हेरिसक्यो। खै त के गरे? राजा फर्काए, राजा फालेर उ गरेपछि त्यस पछाडि यिनीहरूले ल्याएका व्यवस्था हरेक ल्याए। यो के अरे यो तपाईँको चाहिँ यो धर्मनिरपेक्ष भने के भने यी सबै ल्याएर जनतालाई एकदम हवारीमा उछालिदिएको छ केही न केही। त्यसले गर्दाखेरि अबको आउने परिवर्तन यो नयाँ दल युवा जोस जाँगरले केही गर्ला भन्ने आश छ र जनताले ऊप्रति मत हालेर विजय गर्छन् जस्तो लाग्छ मलाई। बालेनको एकदम राम्रो छ, अहिले देशव्यापी नै हाई हाई छ। जता गए तलतिर गए त्यसै छ, गौरीगञ्ज गए त्यसै छ, गौरादह गए त्यसै छ, सबैतिर एकदम हाई हाई छ।
जस्तो यहाँ त केपी ओलीले राम्रो विकास पनि गर्नुभएको छ, भ्यू टावर बनाउनु भएको छ भने देशव्यापी रूपमा चर्चा छ होइन?
होइन, यस्तो छ, उहाँले पनि विकास नगर्नु भएको होइन, विकास गर्नुभएको छ। तर यस्तो छ, विकास भन्नाले अब कोही ठाउँ पुगेको छ, कोही ठाउँ पुगेको छैन। अब गर्ने ठाउँमा गर्नुभएको छ, अब जहाँनिर चाहिएको छ। अब तल हुलाकी मार्गका बाटा पनि त नेपालै पर्दैन, त्यो चाहिँ के इन्डियाको भूभाग त होइन नि। हुलाकी मार्ग तलतिरपट्टि गएर हेर्नु, त्यो तपाईँको चाहिँ माईमा पुल आज कति वर्ष, 14-15 वर्ष भइसक्यो। त्यहाँका स्थानीय जनताहरूको कति दुःख पीडा छ त्यो देखिँदैन, देखिन्छ नि, खबर पुग्दैन। यहाँ तपाईँ पुल अहिले यहाँ यता माथि दोडा तिर्डा पुलको आवश्यक थिएन। पहिले हुलाकी राजमार्ग मेरुदण्डी हो नि त देशको, त्यो पनि, त्यसलाई पनि त ध्यान दिनु पर्थ्यो, त्यतातिर दिइएन। यो दमकलाई मात्रै हेरेर हुँदैन त। देशको एउटा प्रधानमन्त्री भएपछि सारा नेपालको दार्चुलादेखिबाट लिएर तपाईँको उहाँ माथि ताप्लेजुङ पाँचथर त्यता पनि त विकास हेर्नु पऱ्यो नि त। यी सबैलाई हेरेर अटाएर लानुपर्छ। हुन चाहिँ अब देखियो धेरै, अब छन् होला कता कता गरेका विकासहरू देखिन्छन्, बाटाघाटाहरू बनेका छन्, तर बाटाघाटा मात्रै बनेर हुँदैन नि त। बाटाघाटा मात्रै बनेर भएन नि त।
त्यही मात्रै विकास हुन्छ त? त्यहाँ भ्यू टावर बनेको छ त, भ्यू टावर बनेर मात्रै भ्यू टावरको चाहिँ अर्थ के हो भनेको, के गर्न बनाएको भ्यू टावर? अर्थै छैन त त्यसको।
बालेनले आयो भने यहाँ के गर्नुहुन्छ त?
अब बालेनले आएपछि अब बिस्तारै बिस्तारै अब होला नयाँ दल हो, नयाँ पार्टी हो।
बालेनलाई 9वटा वार्ड 10वटा वार्डको नाम छैन, के थाहा छैन उसलाई, के गर्छ?
अब नानी जन्मिने
10वटा वार्ड सोध्नु भने एउटा वार्डको नाम थाहा छैन उसलाई।
बित्तिकै सबै थोक त हुँदैन नि त। बिस्तारै बिस्तारै गर्दै पनि यो एमाले पनि त पहिले पैदा हुँदाखेरि, पहिले जन्मिँदाखेरि के गरेको थियो होला, काङ्ग्रेसले के गरेको थियो होला? त्यसै गरी उसले पनि बिस्तारै गर्ला नि त, उसले नि ठाउँ पाउँछ, बिस्तारै बिस्तारै सिक्दै जान्छ, बुझ्दै जान्छ, गर्दै लैजाला न त।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
चाहिँ यहाँका मतदाताहरू के भन्छन्?
यता आएपछि यो पनि चम्किन्छ नि त। यता पनि जति छ फोहोर कति छ, साफ सुथरा छैन। अब उता गरेको छ भने यता पनि गर्छ नि त, त्यो आश छ नि त। नयाँ युग छ, अब नयाँ सब पुरानो सबै हेरेको छ, अब नयाँले त हेर्नु पर्यो नि त के गर्छ भने।
नयाँलाई नयाँ भएको भएर आकर्षण कि बालेन भएको भएर आकर्षण हो?
अब नयाँ भएको आकर्षण, नयाँ दिनुपर्छ होइन।
बालेनले यहाँ आएर के भन्नुभयो अस्ति?
अब बालेन आएको जति बेला म थिएन, के भन्नुभएको छ, अब म यहाँ थिएन।
तर बालेनप्रति विश्वास छ,
विश्वास छ,
उहाँले गर्नुहुन्छ, चुनाव कसले जित्छ जस्तो लाग्छ यहाँ चाहिँ?
गर्नुहुन्छ। चुनाव त बालेनै जित्छ, घन्टी नै जित्छ त्यस्तै लाग्छ हामीहरूको मलको यता त्यस्तै लाग्छ, बाँकी म भन्नु सक्दिनँ।
र यो झापा 5 को चाहिँ व्यापक चर्चा छ, यहाँ के भन्छन् मतदाताहरू, के छ दाइ यहाँको चहल पहल?
अहिलेसम्म त अब गाउँमा आउनु भएको छैन नेताहरू। अब हामी नै गाउँकै अब भेला भएर अब यो घन्टीलाई जिताउने यो कोसिस गर्दैछौँ। सुन्दाखेरि चाहिँ अब
किन घन्टीलाई भोट दिने?
अब किन भन्दाखेरि अब के सुन्दैछौँ अब केपी बुढो भइसक्यो अरे, हुन त हो बुढो त बुढो नै भइसक्यो, कति जिताउनु भनेर अब आज छ भोलि छैन हुन त केपी।
हामी त त्यस्तो जान्दैन, अरू अरूको लागि यो
अब त्यही भएर त्यो घन्टी अब उहाँ अब केही गर्नुहुन्छ कि भनेर अब
अब जान्ने मान्नेहरूले कुन राम्रो भन्छ त
बालेन प्रति किन आकर्षण भयो? बालेनले के जित्यो भने के हुन्छ यहाँ?
अब हेर्दै जाउँ के हुन्छ न, अब के गर्नुहुन्छ।
नयाँले के परिवर्तन गर्ने।
हुन त अब जितिराख्नु भएको छ अहिलेसम्म, अरू खोइ केही पनि गर्नुभएको छैन,
भएको छ त विकास त,
खोइ देखेको छैन विकास।
दुला दुल्दैन नाका छिटो मलाई चाहिँ ढिलो भयो बाबु,
माथि भ्यू टावर बनाएको छ।
हजुर,
मलाई अफिस पुग्नु पर्नेछ।
यहीँ टावर त त्यो त केपी ओलीले भइगयो नि, अरू अरू नयाँ जित्ने त खोइ त गाउँमा छैन, केही गरेकै छैन, बोली मात्रै बोलेको छ।
काठमाडौँमा चाहिँ कुरा गर्दाखेरि काङ्ग्रेसको नेतृत्व परिवर्तन भयो भन्ने चाहिँ थियो, तर त्यसको रिफ्लेक्सन काङ्ग्रेस नयाँ पुस्तामा गयो भन्ने कुराको रिफ्लेक्सन तलसम्म आएको जस्तो देखिएन नि, होइन?
होइन, त्यो यस्तो छ, यो चाहिँ व्यक्तिको विचार, व्यक्तिको सोचाइले फरक पार्ने कुराहरू हो क्या। यो चाहिँ हेर्नुहोस्, कङ्ग्रेसको स्थापना कालदेखि कङ्ग्रेसले के गर्यो भन्ने कुराहरू खोज्नुपर्छ पहिले चाहिँ। हेर्नुहोस् है, कङ्ग्रेसले हरेक कठिनाइमा देशलाई कठिनाइ हुँदै गर्दा कङ्ग्रेस अगाडि आएर त्यसको समाधान गरेको छ। कङ्ग्रेसले तपाईँको धेरै कुराहरू छन् यहाँ, तपाईँको 7 सालदेखि घटेका घटनाहरू हेर्नुहोस्, राज संस्थाको सक्रियता, कम्युनिस्ट अतिवादीहरू, तपाईँको यथास्थितिवादीहरूको सबैलाई तपाईँको राष्ट्रिय मूलधारमा ल्याएर राजनीतिलाई राजनीतिक रूपले देश विकासको कुरामा अगाडि ड्राइभ गर्ने कुरा कङ्ग्रेसले भन्दा अरूले गर्न सक्दैन। सबै चिजलाई सबै चिजको एक ठाउँमा ल्याएर समाधानको विकास निकास निकाल्ने पार्टी भनेको कङ्ग्रेस हो। यहाँ हरेक तत्त्वहरू देशमा छन्, तर पनि राजनीतिलाई नीति सिद्धान्त विधिवत चलाउनुपर्छ भने अहिले नयाँ नेतृत्वले जुन लिएको छ अवधारणा, त्यसलाई साकार पार्न हामी काङ्ग्रेसका वडा तहदेखिका कार्यकर्ताहरू जुटेर अब आउने कहाँ देशको मुहार फेर्नलाई काङ्ग्रेसी कार्यकर्ता हामी वडा सभापतिदेखि लेभलदेखि लिएर त्योमा जुटेका छौँ हामी। र
झापाका मान्छेले गगन थापा प्रधानमन्त्री हुँदैछ भनेर भोट हाल्दैछन् कि बालेन प्रधानमन्त्री हुँदैछ भनेर?
यस्तो छ हेर्नुहोस्, व्यक्ति हामीहरूले तपाईँको विचार दिन सक्ने नेतृत्वलाई पार्टीमा अगाडि ल्याउनुपर्छ भनेर हामी कार्यकर्ताको सिद्धान्त हो, हाम्रो विचार हो। गगनको विचार हेर्नुहोस् त, अहिले कुनै कुनै पनि पार्टीले गगनलाई तपाईँको अविश्वास गगन हुँदैन भन्ने कुरा गरेका छैनन्। गगनले अहिले त्यो क्षमता देखाउनु भएको छ। अब देश हाँक्ने जिम्मेवारी गगनलाई दिनुपर्छ भन्ने तमाम देशभरिका जनताको बुझाइ हो।
हजुर, परिचय।
म राजेन्द्र सिटौला, दमक नगरपालिका वार्ड नम्बर 4 को नेपाली काङ्ग्रेसको वडा सभापति।
देशकै ध्यान तानेको छ झापा 5ले, के छ यहाँको माहौल, के भन्छन् मतदाताहरू, के छ विचार?
होइन, झापा 5ले त माहौल तानेकै छ। नेपाल अधिराज्यभरिमा अहिले सबैको ध्यान चाहिँ तपाईँको झापा 5मै छ। तर हामीलाई चाहिँ के लाग्छ भनेदेखि भविष्य झापा 5मा ले के अरे पहिलेदेखि पनि चाहिँ तपाईँको हाम्रो एमाले पकड ठाउँ हो। त्यसले गर्दाखेरि हामी चाहिँ के लाग्छ भने हामी एमालेको मान्छे हौँ। अब पार्टीले त आफ्नो पार्टीले प्रचार गरेर हिँड्छ, म जित्छु भन्छ, म जित्छु भन्छ, तर हामी पनि हामी जित्छौँ। मलाई लाग्छ, जहाँसम्म लाग्छ हामी जित्छौँ चुनाव।
युवाहरू चाहिँ बालेन बालेन भनिरहेको छ।
हो, युवाहरू बालेन हो नि। त्यसो त तपाईँको सुन्नुहोस्, माओवादीले पनि त तपाईँको यहाँभन्दा अगाडि चाहिँ नि 120 सिट ल्याएको, 2 वर्ष टिकाउन सक्यो त। यो पनि हुलुले आउँछ, नआउने होइन, हुलुल हुन्छ, तर यो पनि दिगो त हुँदैन। दिगो पार्टीहरू भनेको चाहिँ तपाईँको एमाले एउटा दिगो पार्टी हो। किनभने 2000 तपाईँको 2006 सालमा जन्मेको पार्टी हो। त्यसले गर्दाखेरि जहाँसम्म लाग्छ तपाईँको हामी चाहिँ एमालेलाई जिताउने पक्षमा छौँ होइन,
यसपटक विगतमा भन्दा
सूर्य चिन्हलाई जिताउने पक्षमा।
यसपटक केपी ओलीलाई अलिक गाह्रो चाहिँ हो।
गाह्रो त अहिले अब यसो हाउले गर्दाखेरि अलिअलि गाह्रो त होला नै होइन, तर अन्तिममा हामी चुनाव जित्छौँ जस्तो लाग्छ अझै चाहिँ। तर अब हावाहुले त अब चाहिँ नि हो चाहिँ नि अब बालेन बालेन घन्टी घन्टी भनेर कुदिरहेका छन् होइन, हामी पनि कुदिरहेका छौँ। हामी पनि के अरे चाहिँ एमालेलाई चाहिँ मतदाता सपोर्टमा कुदिरहेका छौँ होइन। हाम्रो चाहिँ नि यो पकड क्षेत्र राम्रो विकास गरेको छ, राम्रो ठाउँ ऊ हो।
चाहिँ झापा 5 को बारेमा चाहिँ चर्चा छ देश विदेशमा पनि।
छ।
यहाँको वस्तुस्थिति के छ, यहाँकोहरूको छोटो परिचयसहित भनिदिनु।
नमस्कार, म महेन्द्र बराल, मेरो स्थायी घर दमक 8, यो झापा 5 नम्बर क्षेत्र हो। कम्युनिस्ट आन्दोलनको एउटा उर्वर भूमि पनि हो दमक, यो झापा। त्यसैले यहाँ हामीले बाहिरबाट हेर्दाखेरि यहाँ दमकको विकासलाई निरन्तरता दिने, दमकको विकासलाई सधैँभरि योभन्दा पछाडि पनि सुचारू दिने हिसाबले दमकको विकास नरोकियोस् भन्ने हिसाबले चाहिँ हामीले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई नै हामीले जिताउनुपर्छ भन्ने मेरो आफ्नो व्यक्तिगत मेरो मनसाय हो। र देशको लागि पनि हिजो यहाँ दमकमा आएर केही पनि योगदान नदिएका, दमकमा उहाँको केही जो एउटा टुरिस्ट उम्मेदवार बनेर यहाँ आइरहनु भएको छ, उहाँको कुनै पनि दमकमा योगदान न विकासमा योगदान छ। अहिले साँच्चै भन्ने भने बालेन्द्र शाहलाई दमकमा कतिवटा टोल विकास समिति छ र दमकमा कतिवटा वार्ड छ, दमकमा कतिवटा गाउँ विकास समिति छ भनेर सोध्यो भने उहाँलाई अहिले पनि उहाँले क्लियर रूपमा भन्न सक्नुहुन्न। त्यस्तो मान्छेलाई यहाँ हामीले जिताएर भोलिको दिनमा दमकको विकासमा आघात पर्ने गरेको काम हामी दमकवासी, दमक क्षेत्र नम्बरवासी र देश विदेशमा समेत देशको गरिमा समेत उच्च राख्ने सिलसिलामा केपी शर्मा ओलीले पुर्याउनु भएको योगदान, संयुक्त राष्ट्र सङ्घमादेखि लिएर लिपुलेख कालापानीको उसमा खेल्नु भएको भूमिका, हिजो देशी विदेशी तत्त्वहरूसँग लड्नको लागि उहाँले खेल्नु भएको भूमिका अग्रगामी दूरदर्शी नै छ। जनताले हिजो नाकाबन्दीसँग डटेर सामना गर्नुभएको एउटा परिणाममुखी योजना दिनुभएको पनि केपी शर्मा ओलीले नै हो। त्यसैले हामी दमकवासी यो आउने चुनावमा मेरो व्यक्तिगत तर्फबाट अथवा मसँग रहेका मैले भनेको सुन्ने, म मेरो नेपाल लाइफ इन्सुरेन्समा मेरो एजेन्सी फिल्डमा काम गर्ने दमकमा लगभग यो क्षेत्र नम्बर 5मा 550 भोट मेरो तर्फबाट पनि म केपी शर्मा ओलीलाई नै, पर 550 त मेरो एजेन्सी म्यानेजर साथीहरू मात्रै हुनुहुन्छ, मसँगै काम गर्ने साथीहरू, उहाँलाई नै म यो एकचोटि उहाँलाई जिताएर यो दमकको भविष्य, दमकको विकास नरोकियोस्। उहाँ बालेन्द्र शाह आएर उहाँले के गर्नुहुन्छ? उहाँले केही पनि गर्नै सक्नुहुन्न। उहाँको यहाँ केही, उहाँले केही देखेकै छैन यहाँको।